सबैलाई मेरोबाट गोर्खे अभिनन्दन है। र आज हामी यहाँ टिटिएमएस अन्तर्गत नामरिङ चियाबारी स्थित गोलाइधुरामा हामी यो प्रेस कन्फरेन्स गरिरहेछौँ। र प्रेस कन्फरेन्स गर्नुको उद्देश्य के हो भन्दाखेरि आजभन्दा 3 हप्ता अगाडिदेखि हामीले जुन यो कोभिड-19 कोरोना भाइरसको जुन महामारी अहिले तपाईँको संसारभरि फैलिरहेछ अथवा यो सङ्क्रमणले धेरै नै नम्बरहरू बढाइरहेछ, यस्तो समयमा आज हाम्रो यो नामरिङमा आजभन्दा 17 दिन अगाडि हामीले आकलन हेऱ्यौँ भने, आँकडा हेऱ्यौँ भने हाम्रो 49 जना पोजिटिभ निस्केको थियो। र त्यो पोजिटिभ निस्के पश्चात गाउँमा यस्तो माहौल भयो कि हरेक मान्छे अलिकति डराइरहेको एउटा डरको माहौल सृजना भयो। र त्यस समय हामीलाई धेरै कुरोको महसुस भयो, जस्तै जो पोजिटिभ केसमा होम आइसोलेसन बस्नु भएको थियो उनीहरूको कतिवटा कमी कमजोरी देख्यौँ, जस्तै आर्थिक कमी कमजोरी देख्यौँ, जसमा उनीहरूलाई अलिकति खानेकुरोको कमी कमजोरी पनि देख्यौँ। र त्यसरी नै उनीहरूको कतिवटा कोभिडदेखिको बाहिरको बिमारहरू जस्तै सुगरको दबाईहरू है, खाँचो देखा पर्यो, ग्यासको र धेरै यस्तो बिमारहरू देख्दा पनि उनीहरूले हामीलाई त्यो कुराहरू पोख्यो, कतिवटा कमी कमजोरीहरू रासिनहरूको निम्ति। र त्यति बेला हामीले यो एउटा जमर्को कसेर हामीले यो एउटा टिम बनायौँ। र टिम बनाए पश्चात हामीले एउटा एकदम सोसियल वर्क गर्नुको निम्ति हामी एउटा टिममा परिणत भयौँ। र यो टिमले के गर्ने त भन्दाखेरि त्यो जति पनि निड्सहरू छ त्यसलाई पूर्तिको निम्ति हामी यसरी अगाडि आयौँ महामारीको एउटा माहौलमा पनि। र आएर हामीले हरेक त्यो पोजिटिभ घरलाई गएर पेसेन्टलाई भेटेर हामीले उनीहरूलाई एउटा जुन कोभिड-19 को जुन एउटा कानुनी एउटा प्रोटोकल छ अथवा गाइडलाइन्स छ त्यसलाई मध्यनजर राख्दै हामी उनीहरूको घरमा जाँदाखेरि हामी पिपी किट लाएर, मास्क लाएर है, ग्लोभ्स लाएर, फेस मास्क लाएर हामीले उनीहरूको त्यो कमी कमजोरी जस्तै रासिन पुर्याउने काम गऱ्यौँ, दबाईहरू पुर्याउने काम गऱ्यौँ र उनीहरूलाई एउटा आन्तरिक हृदयबाट एउटा हौसला दिने पनि हामीले काम गऱ्यौँ। र त्यो अनुरूप हामीले यो कमिटीले काम गर्यो। र हालै तपाईँको यो शनिबार र आइतबार है जुन 20 र 21 तारिक थियो र 20 तारिक हामीले समस्त गाउँलाई हामीले 5वटा गाउँलाई कभर गरेर 200 देखिको 300 घरसम्म हामीले सेनिटाइज गऱ्यौँ। र यहाँ भाइहरूले नै हो एकदम निस्वार्थ भएर अगाडि आएर बिचराहरूले एउटा सेनिटाइज गर्ने काम गऱ्यौँ। यो साँच्चै नै एउटा एकदमै अमूल्य छ, एउटा बहुमूल्य उहाँहरूले सेवा देखायो है निस्वार्थ भावमा। र यो सेवा सँगसँगै हामीले गाउँमा त्यो पोजिटिभ केसहरूलाई पनि हामीले गएर हामीले पिपी किट लाएर, अघि नै मैले भनिहालेँ जुन एउटा गभर्मेन्ट अफ इन्डियाको है, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको जुन प्रकारको एउटा गाइडलाइन्स छ अथवा कोभिडको जुन प्रोटोकल छ त्यो सँगसँगै त्यो सँगै गरेर हामीले जुन पिपी किट लायौँ, ग्लोभ्स लायौँ, फेस मास्क लायौँ है, लाएर हामीले गएर जस्तो अक्सिमिटरले हामीले उहाँको पेसेन्टहरूको अक्सिजन लेभल चेक गरिदियौँ, हार्ट लेभल चेक गरिदियौँ, हामीले उहाँको ज्वरो है पनि हामीले जाँच गऱ्यौँ। र जाँच गर्नु मात्रै नभएर त्यो रिपोर्टलाई हामीले बिपिएस है जुन हेल्थ डिपार्टमेन्ट छ त्यो उहाँहरूको कर्मचारीहरूसँग पनि हामीले त्यो कन्सल्ट गरेर उहाँहरूको रिपोर्ट हामीले हेर्दाखेरि सबै नै धेरै राम्रो माने एउटा बिमारलाई है जितेर धेरै राम्रो एउटा कन्डिसनमा उनीहरूले प्रगति गरेको हामीले त्यो महसुस गऱ्यौँ। र अरू त हामीले यो कमिटीले अब उसो पनि हामीले यो कुरोलाई स्थगित नराखेर अब उसो पनि हामीले जति पनि हाम्रो क्षेत्रहरूमा जति पनि अब यो कोभिडको महामारी त यो घट्ने चिज होइन, यो त नम्बर अझै बढेर जाने चिज हो। र जति पनि हाम्रो अब बढेर आउँछ है, जति पनि पोजिटिभ केसहरू हुन्छ त्यो केसहरूलाई हामीले यो कमिटीले जहिले पनि तत्पर रहेर अगाडि आएर है उहाँहरूको जे निड्स छ उनीहरूलाई अब हामीले वाट्सएपद्वारा, फोन कलद्वारा उनीहरूको निड्स सोधेर हामीले यो सेवालाई हामीले हाम्रो एउटा भनिन्छ मानव सेवा नै माधव सेवा हो भनेर है, त्यही एउटा विचारधारणा ल्याएर हामीले यसमा फेरि पनि हामी सङ्कल्प गर्दै हामी त्यो माथि काम गर्न आतुर छौँ र हामी गर्छौँ पनि भन्दै मेरो दुई शब्दलाई यहीँ राख्दछु। Thank you.
नमस्कार, म सन्तोष राई है। र जुन यहाँ साथीहरूले जुन कुरोहरू राख्नुभयो है, र त्यस विषयमा जति पनि सहयोगी है हातहरू छ है, उहाँहरूलाई पनि हामी धन्यवाद नदिकन हामी सक्दैनौँ है। र जति पनि यो जुन चाहिँ कोभिडको टाइममा हामीलाई जुन चाहिँ यो नामरिङको जुन क्षेत्र छ है, यो क्षेत्रमा हामीले कुन प्रकारले हामीले कामहरू गऱ्यौँ है, त्यसको लागि चाहिने सामग्रीहरू भयो है, र कतिपय राहत सामग्रीको निम्ति उहाँले रकमहरू पनि अनुदान गर्नुभएको छ है। र उहाँ जो व्यक्तिहरू छ है, उनीहरूको नाम नलिकन हामी सक्दैनौँ है। र सर्वप्रथम हाम्रो नामरिङ गोलाइधुराको जुन परमा समाज छ है, परमा समाज जसलाई चाहिँ हामी सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि उहाँहरूले सर्वप्रथम हामीलाई सहयोग गरेर है, उहाँहरूले केही रकम दिएर हामीले यस गाउँ यस क्षेत्रमा हामीले खाद्यहरू वितरण गर्ने सकेका थियौँ र हामी परमा समाजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो जेएनएलएफका शीर्ष नेता श्रीमान अजय एडवर्डज्यू है, र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि उहाँले पनि हामीलाई एउटा पावर मेसिन भयो जो ह्यान्ड स्प्रे है, र सेनिटाइजर, ग्लोभ्स, मास्क, त्यसरी नै अक्सिमिटर र टेम्परेचर जो नाप्ने र त्यो सँगसँगै हामीलाई उहाँले मास्कहरू पनि वितरण गर्नुभएको थियो है। र त्यो सामग्रीहरूले नै हामीले यो जुन नामरिङ क्षेत्र छ है, नामरिङ क्षेत्रहरूमा हामीले यो कार्यक्रमहरूमा हामीलाई सहयोग मिलेको थियो। यसरी नै हाम्रो विमल गुरुङज्यू है, र उहाँले पनि हामीलाई यहाँ यस नामरिङ क्षेत्रमा आएर उहाँले खाद्यहरू वितरण गर्नुभएको थियो। यसरी नै हामीसँग अर्को धार्मिक संस्था पनि हामीसँग जोड्नु भएको थियो र उहाँले पनि एउटा सहयोगको हात हामीलाई दिनुभएको थियो। र उहाँले के गर्नुभयो भन्दाखेरि हामीलाई जुन घरहरूमा बिरामी हुनुहुन्छ है, उहाँहरूको लागि हामीलाई दबाई जस्तै भयो, ग्यासको दबाई भयो है, प्रेसरको दबाई, ज्वरो र यी दबाईहरू उहाँहरूले दिनुभएको थियो। र यो दबाईहरू चाहिँ हामीले प्रत्येक घरहरूमा गएर हामीले वितरण गर्न सक्यौँ। यसरी नै हामीलाई यो जुन क्षेत्र छ, क्षेत्रमा हामीले सम्पूर्ण घरहरूमा हामीले खाद्य वितरण गर्नु नसकेको जुन अवस्था थियो है, त्यो अवस्थामा हामीलाई एउटा रकम दिएर हामीलाई खाद्य वितरण गर्नुमा सहयोग पुर्याउनु हुने हाम्रो जुन चाहिँ यही नामरिङ चियाबारीमा है जन्मेर हुर्केर यहाँबाट उहाँहरू बाहिरतिर गएर उहाँले जुन कमाएको जुन रकमहरू थियो है, त्यो रकमहरू हामीलाई पठाएर हामीले खाद्य वितरण गर्न सक्यौँ। र उनीहरू हुनुहुन्छ वीरेन्द्र सुब्बा, जसलाई चाहिँ हामी यहाँनिर साइला माने भनेर हामी चिन्छौँ है। र यसरी नै करुणा सुब्बा, उहाँ पनि बाहिरै हुनुहुन्छ है, र उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै अन्य व्यक्तिहरू छ जसले चाहिँ हामीलाई उहाँहरूको नाम चाहिँ यसरी मिडियामा होस् है या सोसियल मिडियामा कुनै पनि न्युज च्यानलमा चाहिँ उहाँहरूको नामलाई चाहिँ अगाडि नल्याइदिनु भनेर उहाँहरूले सहयोग गर्नुभएको छ है। र ती व्यक्तिहरू पनि थुप्रै व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको नाम हामीले उच्चारण गर्न नसके पनि उहाँहरूलाई यस च्यानल मार्फत हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भन्दै यो जुन चाहिँ धन्यवादको कार्यक्रम छ यतिमा नै म अन्त गर्न चाहन्छु। धन्यवाद।